जानकारीका लागि सब्सक्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV.
Hello and नमस्ते एभ्रिवान, हजुरहरूलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत गर्न चाहन्छौँ। आज हामीहरू फेरि नयाँ ठाउँ र नयाँ टपिक लिएर आइसकेका छौँ र आजको हाम्रो टपिक रहेको छ वेदर या भनौँ मौसम। र आज हामीहरू छौँ बालाजुको 22 धारामा। हेलो नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम जुनु श्रेष्ठ हो।
जुनु श्रेष्ठ भनेपछि रक्षा श्रेष्ठ, जुनु श्रेष्ठ दिदीबहिनी।
Yes, like a twins.
Yeah, like twins.
Yes, एकदम ठिक छु, इन्जोइङ अ लट।
अनि आरामै हुनुहुन्छ नि? अनि यहाँ चाहिँ के गर्नु आउनु भयो नि?
हामी यहाँ किन्डर गार्डन छ हाम्रो, अनि बच्चाहरूलाई आज पिकनिकको लागि लिएर आएको।
भनेपछि हजुर टिचर,
हजुर, यस।
जबसँगै स्टडी नै गरिराख्नु भएको छ कि जब?
स्टडी चाहिँ अफ नै छ, स्टडी सिद्धियो, अहिले जब नै हो।
ए भनेपछि यहाँनिर तपाईँ टिचर, यहाँ सबै स्टुडेन्टहरू ल्याएर आज चाहिँ पिकनिक।
हजुर, पिकनिक आज रमाइलो गर्न।
ठिकै छ, रमाइलो गर्नुपर्छ कहिलेकाहीँ। हजुरलाई चाहिँ हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
हाम्रो प्रोग्राममा चाहिँ हामीहरू चाहिँ सधैँ नयाँ नयाँ टपिक लिएर आइरहेका हुन्छौँ। आजको चाहिँ हाम्रो टपिक रहेको छ वेदर। हजुरलाई चाहिँ कस्तो खालको वेदर मनपर्छ? जाडो, गर्मी कस्तो मनपर्छ?
I love winter.
Winter. Reason चाहिँ के हो त विन्टर मन पर्नुको?
Winter is the best for picnics.
पिकनिक्सको लागि मात्रै? विन्टर त झन् कस्तो जाडो हुन्छ, उठ्नु गाह्रो, त्यस्तो लाग्दैन र तपाईँलाई?
होइन, अनि बेडमा मजाले बसिरहनु पाए रमाइलो भयो नि त।
होइन त, बेडमा मात्रै बस्ने पनि हुँदैन, आफ्नो काम पनि हुन्छ होइन? त्यही भनेपछि तपाईँलाई चाहिँ विन्टरै मन।
त्यही हो, रमाइलो हुन्छ। जाडोमा मलाई घाम मनपर्छ होइन, घाममा बस्नु मनपर्छ, अनि जाडोमा मजाले बसिन्छ। अरू बेलामा त गर्मी सो इरिटेटिङ के, त्योभन्दा त बेटर विन्टर।
अनि जाडो महिनामा त खानाहरू पनि मजाले रुच्छ होला।
जाडो महिनामा त मजाले, अनि नो प्रब्लम अफ
अनि
problem हुँदैन, so overcoats and everything, so no problem.
जाडो महिनामा त धेरै खाइसकेपछि अब जिउ लागेको जस्तो नै फिल हुँदैन किनकि तातो लुगा।
पन्चुस।
अनि गर्मी महिना चाहिँ किन मन पर्दैन नि?
मनै नपर्ने त होइन, कम्पेरिटिभली विन्टरै मनपर्छ।
दुइटा कम्पेरिजनमा चाहिँ हजुरलाई चाहिँ जाडो महिना।
हजुर, यस।
जाडो महिनामा चाहिँ कस्तो खालको खानाहरू चाहिँ रुचाउनुहुन्छ नि तपाईँले?
Actually I have a very good appetite है। म नर्मली खाना साधारण हाम्रो नेपाली खाना नै मन पराउँछु, अनि त्यसपछि सुपहरू,
जाडो महिनामा चाहिँ स्पेसली सुपहरू पिउनुहुन्छ।
अनि पार्टिजमा अलिअलि wine.
Okay, thank you so much. तपाईँ बिजी पनि हुनुहुन्छ, यहाँ हाम्रो लागि थोरै टाइम दिनुभएकोमा thank you so much.
Thank you.
हजुरलाई चाहिँ यो हाम्रो शेर्पा फुड फेस्टिभल 2019को यो pass, free pass.
A, thank you very much.
Okay, thank you so much ma'am, thank you.
Okay, you welcome. Bye bye.
Hello नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो विष्णु नेउपाने।
विष्णु नेउपानेजी। अनि यहाँ आज बालाजुमा चाहिँ के गर्नु आउनुभयो नि?
म चाहिँ बिहेमा भोज खान आएको।
बिहेमा भोज खानलाई। कसको बिहे हो नि? साथी, रिलेटिभ?
दाइको।
अनि के गर्नुहुन्छ नि? स्टडी, जब के गर्नुहुन्छ?
म स्टडी जब दुवै गर्छु।
दुवै गर्नुहुन्छ। कुन लेभलमा स्टडी गर्नुहुन्छ, जब केमा गर्नुहुन्छ नि?
सेकेन्ड इयर हो। जब चाहिँ म औषधिको डिलरमा काम गर्छु।
अनि भ्याइन्छ दुइटै स्टडी जब गर्नु?
भ्याइन्छ।
हजुरलाई चाहिँ हाम्रो युथको आवाज भन्ने प्रोग्राममा स्वागत छ।
हजुर, thank you.
हामी चाहिँ सधैँ नयाँ नयाँ टपिक लिएर आइरहेको हुन्छौँ होइन? अनि आजको हाम्रो टपिक रहेको छ वेदर।
ए
वेदर कस्तो मनपर्छ? जाडो, गर्मी कस्तो मनपर्छ तपाईँलाई वेदर?
मलाई चाहिँ गर्मी नै मनपर्छ।
गर्मी नै भनेपछि तपाईँ अब खुसी होला किनकि अब गर्मी आउँदैछ होइन?
गर्मीमा खुसी नै हुनु पऱ्यो नि, पातलो लुगा लाएर हिँड्न पाइयो।
गर्मी रिजन चाहिँ के हो नि गर्मी महिना चाहिँ?
होइन, अब पातल पातल लुगा लाएर हिँड्न पाइयो अनि स्विमिङ गर्न पाइयो, त्यस्तै हो।
अनि अब जाडो महिनामा जस्तै जाडो हुँदैन, उठ्नु अल्छी हुँदैन, त्यही होला नि।
त्यस्तै हो।
गर्मी महिनामा के खानुहुन्छ नि धेरै जस्तो?
जुसहरू।
जुसहरू कति खानुहुन्छ जुसहरू?
टन्नै खान्छु जुस त।
अनि जाडो महिना चाहिँ किन मन पर्दैन नि?
जाडो महिना एकदम जाडो हुन्छ, बाक्लो लुगा लायो भने जाडो हुन्छ। अब नुहाउन अल्छी लाग्छ, फोहोरी हुन्छ।
अल्छी होइन, अनि त्यसपछि कलेज जानु अल्छी, त्यही भएर जाडो महिना मन नपरेको।
हजुर।
Thank you so much. हजुरलाई चाहिँ हाम्रो तर्फबाट यो शेर्पा फुड फेस्टिभल 2019 को pass. Thank you so much.
Welcome.
Hello, नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम जगदीश पौडेल।
जगदीश पौडेलजी। अनि पुरै आज त नेपाली बाबु भएर हिँड्नु भएको छ, के गर्नु आउनु भयो नि यहाँ बालाजु?
म यहाँ दिदीको बिहेको लागि हो।
दिदीको बिहेको लागि। अनि हजुरलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हजुर हजुर, धन्यवाद।
अनि यहाँनिर मैले यताउति हल्ला खल्ला भर्खर सुनेको, एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ अरे,
हजुर, अलिअलि।
अलिअलि गर्नुहुन्छ अहिले?
हजुर, हुन्छ।
के को क्यारिकेचर गर्नुहुन्छ नि, आर्टिस्टको, नेताहरूको?
नेताहरूको हल्का, नेताहरूको अनि नायकहरूको हल्का हल्का।
ए भनेपछि के को गर्नुहुन्छ त अहिले? सानो गरेर देखाइदिनुहोस् न त है, तपाईँको ट्यालेन्ट देखाउनुहोस् न।
के.पी ओलीजीको।
के गर्नुहोस् न त है सानो।
हजुर, हस्। होइन, मलाई अचम्म लागेर आउँछ, मलाई आश्चर्य लागेर आउँछ, मलाई ताजुब लागेर आउँछ।
वाह, सुपर। अरू अरू के को नि?
हजुर, अब
अब एउटा आर्टिस्टको गरौँ न, आर्टिस्टको।
आर्टिस्ट अब त्यस्तो राजेश हमालको हल्का हल्का आउँछ।
लाइक राजेश हमाल दाइको गरिदिनुहोस् न।
अब राजेश हमालले चाहिँ अब यो अब तिहारमा देउसी भैलो भट्याउन लैएछ होइन, अनि उहाँले चाहिँ अब देउसी भैलो भट्याउँदाखेरि उहाँले चाहिँ अरूलाई भन्नुहुन्छ क्या, ए भन भन भाइ हो, राम्ररी भन भन्नुहुन्छ क्या।
Thank you, thank you so much, thank you so much.
हजुर, हस्, धन्यवाद।
तपाईँलाई चाहिँ हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ होइन। हाम्रो चाहिँ अनि आजको टपिक रहेको छ वेदर या भनौँ क्लाइमेट। रेडी हुनुहुन्छ नि?
हजुर, रेडी।
अनि भाइलाई चाहिँ कस्तो मनपर्छ नि वेदर, जाडो गर्मी कस्तो मनपर्छ?
मलाई चाहिँ जाडो महिना मनपर्छ।
जाडो महिना मनपर्नुको रिजन चाहिँ?
रिजन भनेको अब यस्तै, अब जाडो महिनामा अब बिदाको बेलामा साथीहरूसँग घुम्न जान पाइन्छ। अब यस्तै जाडो महिनामा अलि नयाँ नयाँ ठाउँ घुम्न जान पाइन्छ। त्यो बेलामा स्कुल टाइम छुट्टी पनि हुन्छ होइन, अनि त्यस्तो बेलामा अलि घुम्न पनि जान पाइन्छ, त्यही हो।
भनेपछि रिजन चाहिँ त्यो भ्याकेसन पाउने भएर मात्रै जाडो महिना मन परेको हो कि के हो?
अलि जाडो महिना अलि रमाइलो लाग्छ, साथीहरूसँग घुम्न जान पाइन्छ होइन, त्यस्तै हो।
जाडो महिनामा चाहिँ के खानुहुन्छ नि स्पेसली, के चाहिँ खानु रुचाउनुहुन्छ जाडो महिनामा चाहिँ?
स्पेसली त्यस्तै हो, चिया कफी, खास गरी व्हाइट टी, त्यस्तै हो।
मिल्क टीहरू चाहिँ जाडो महिनामा, जाडो महिना। अनि गर्मी महिना चाहिँ किन मन पर्दैन नि?
गर्मी महिना भनेको अब त्यस्तै हो, अब धेरै गर्मी हुन्छ होइन, अब
अनि लुगा चाहिँ जाडो महिनाको लाउनु मनपर्छ कि गर्मी महिनाको?
गर्मी महिनाको।
लुगा चाहिँ गर्मी महिनाको, वेदर मनपर्ने चाहिँ जाडो महिनाको।
हजुर,
Okay, thank you so much. तपाईँले चाहिँ यहाँ हाम्रो शेर्पा फुड फेस्टिभल 2019 छ, तपाईँलाई चाहिँ हामीहरूले दुईवटा पास दिन्छौँ। Thank you so much.
thank you.
Hello, नमस्ते।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
भाइ राजा तिमल्सिना।
भाइ राजा तिमल सिन्हाजी, हजुरलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि आज यहाँ 22 धारा बालाजुमा चाहिँ के गर्नु आउनुभयो नि?
यहाँ बिहाको पार्टी थियो अनि त्यसको लागि आएको।
बिहेको पार्टीमा। अनि के गर्नुहुन्छ, स्टडी, जब के गर्नुहुन्छ नि?
पढ्दै पनि छु अनि इलेक्ट्रिसियन पनि हो।
ल हामी यहाँ प्रश्नतिर लागौँ न है। तपाईँलाई चाहिँ कस्तो खालको वेदर मनपर्छ, जाडो गर्मी कस्तो मनपर्छ?
मलाई जाडो मनपर्छ।
जाडो। रिजन चाहिँ के हो नि जाडो महिना मनपर्नुको?
विभिन्न धेरै ठाउँमा घुम्न जाँदा पनि एकदम फ्रेस भइन्छ अनि डाँडाकाँडा एकदम हरियाली हुन्छ।
पानी पर्दैन,
पानी पर्दैन, हिउँ पर्छ, हिउँ खेल्न पाइन्छ, यस्तै यस्तै हो।
आफ्नो रमाइलो।
ताप्न रमाइलो हुन्छ।
अनि गर्मी महिना चाहिँ किन मन पर्दैन नि?
गर्मी महिनामा खाएको कुरा पनि खासै शरीरले अब पचाउँदैन अनि अब घुम्न जाँदा ओर्दा पनि अब गर्मीले अब गाह्रो हुन्छ, स्वस्थ भइँदैन, त्यस्तै हो।
भनेपछि तपाईँलाई जाडो महिना मनपर्छ। ठिकै छ। तपाईँले चाहिँ यो शेर्पा फुड फेस्टिभल 2019 को दुईवटा पास पाउनु भएको छ।
हजुर, हस्, धन्यवाद।
Thank you so much, thank you.
हस्, धन्यवाद।
Hello, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो प्रेम कार्की।
प्रेम कार्कीजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you.
कति हँसिलो फेस कि तपाईँको, भन्दैन अरूहरूले।
अँ सबैजनाले त्यसो भन्नुहुन्छ। हजुर।
अनि के गर्नुहुन्छ नि स्टडी?
हजुर, म ब्याचलर थर्ड इयर पढ्दैछु।
ब्याचलर थर्ड इयर, अनि जब पनि गर्नुहुन्छ कि स्टडी मात्रै?
पार्ट टाइम जब गर्छु।
केमा गर्नुहुन्छ पार्ट टाइम जब? ओ एनजिओमा।
हजुर।
अनि आज चाहिँ छुट्टी हो कि के हो?
आज छुट्टी जस्तै थियो, मेरो अलिकति काम थियो बाहिर, काम सकाएर अनि फ्री टाइममा चाहिँ यहाँ आएको।
ए यहाँ एक्लै यहाँ आज कि अहिले यहाँ घुम्नु आउनुभएको?
एकजना साथी आएको थियो, तर ऊ माथि प्रोग्राम रहेछ, हेरिरहेको छ माथि।
ठिकै छ। अनि हाम्रो यो प्रोग्राममा चाहिँ सधैँ नयाँ नयाँ टपिक लिएर आइरहेको हुन्छ। आजको हाम्रो टपिक रहेको छ वेदर। हजुरलाई कस्तो वेदर मनपर्छ? जाडो, गर्मी?
मलाई गर्मी नै मनपर्छ। हजुर।
गर्मी नै मनपर्छ। किन गर्मी वेदर मनपर्नुको रिजन चाहिँ?
गर्मी महिना रिजन के अरे, गर्मी सिजन मन पर्नुको कारण चाहिँ जस अब सजिलो खालको लुगाहरू लायो होइन, हिँड्न पनि सजिलो हुन्छ, कामहरू गर्न सजिलो हुन्छ, एक्सर्साइज गर्न सजिलो हुन्छ। त्यही भएर मलाई गर्मी नै मनपर्छ। जाडो चाहिँ खास काम गर्न पनि गाह्रो हुन्छ सबै कुरा।
भनेपछि तपाईँ चाहिँ अल्छी होला, किनकि जाडो महिनामा नुहाउनु गाह्रो हुन्छ नि त, त्यही भएर गर्मी महिना मनपर्छ भन्नुभएको होला होइन?
नुहाउनु त म एभ्रिडे नै नुहाइरहेको हुन्छु, किनकि अब तातो पानीले नै नुहाउने हो, त्यस्तो खास फरक पर्दैन, भए पनि गर्मी महिना चाहिँ मनपर्छ।
गर्मी महिनामा झन् धेरै टाउको दुख्ने, घाममा हिँड्दाखेरि त्यस्तो हुँदैन र?
होइन, बरु छाता लियो होइन, सर्ट्सहरू लाग्यो अनि स्पोर्ट्स सुज लाग्यो, यत्तिकै हिँड्यो, रमाइलो हुन्छ।
गर्मी महिनामा कतिको खाना रुच्छ त? खाना त रुच्दैन होला नि गर्मी महिनामा होइन?
खाना त्यही हो, म धेरै चाहिँ खान्न, थोरै हो, आफूले रुच्ने चाहिँ जहिले पनि रुच्छ।
अनि जाडो महिना चाहिँ किन मन पर्दैन नि?
जाडो महिनामा चाहिँ अब सबै कुराहरू गर्न अलिक गाह्रै हुन्छ नि त।
म भन्छु है त जाडो महिना किन मन पर्दैन भनेर। अब बिहान उठेर कलेज जानु पऱ्यो, चिसोमा नुहाउँदा, अब एभ्री डे नुहाउनुहुन्छ भन्नुभएको छ, त्यही भएर चाहिँ त्यही होला होइन रिजन जाडो महिना मन नपर्ने चाहिँ?
त्यो पनि हो, प्लस अब हुन्छ नि, अब काम गर्न यताउति धेरै गाह्रो हुन्छ, अल्छी नै लाग्छ होइन, बेडबाट उठ्न नि गाह्रो लाग्छ, त्यही भएर नै हो।
Okay, thank you so much. तपाईँले चाहिँ यो हाम्रो शेर्पा फुड फेस्टिभलको 3वटा pass.
Thank you.
Thank you so much.
Thank you.
र जानुभन्दा अगाडि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामीहरूलाई माया गरिदिनु होला। अर्को हप्ता हामी फेरि नयाँ ठाउँ र नयाँ टपिक लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। धन्यवाद। हेर्दै गर्नुहोला यो हो टिभी।